दर्शकवृन्द, आज हामी निकै दुखद भिडियो लिएर आएका छौँ। यो भिडियो हेरेर पक्कै पनि सबैजनालाई नराम्रो लाग्नेछ। सबैजनाको आँखाबाट आँसुका धाराहरू बग्नेछन्। 23 वर्षीय युवा आशिष मगर, जो लेख्ने, रमाउने, पढ्ने उमेरमा बेडको सहारामा बाँचिरहेका छन्। उनले आफ्नो जीवनमा कति सपनाहरू सजाएका थिए होला, तर सबै अधुरा नै रहे। थाहा छैन यस्तो कलिलो उमेरमा उनलाई कुन रोगले च्याप्यो। उनको कम्मरभन्दा मुनिको भाग चल्दैन। कसैले झुक्किएर छोइदियो भने निकै दुख्छ भन्छन्। 4 वर्ष भइसक्यो। 4 वर्षदेखि यसरी नै बेडमा पल्टिरहेका छन्। न त हिँड्न सक्छन्, न त केही काम गर्न सक्छन्। घरको पारिवारिक स्थिति निकै कमजोर भएको हुनाले 4 वर्षदेखि अस्पताल समेत जान पाएका छैनन्। घरमा सानी बहिनी छिन्, जसले बिरामी दाजुको स्याहार सुसार गरेर बसिरहेकी छिन्। बुबा हुनुहुन्छ, जसले ज्याला मजदुरी गरेर कमाएर ल्याउनुहुन्छ। कमाएर ल्याएको रकम खान लाउन मात्र ठिक्क हुन्छ, उपचार गर्न त पुग्दै पुग्दैन। बिरामी आशिषकी आमा सानैमा छोडेर जानुभयो। बहिनीले यसरी दिनरात स्याहार सुसार गर्दा आशिष भन्छन्, म बिरामी भएको बेला यसरी आमाले मलाई स्याहार सुसार गरिदिएको भए हुन्थ्यो। बहिनीलाई देखेर आमाको साह्रै याद आउँछ। यति भन्दै उनले आँखाबाट आँसुका धाराहरू बगाउन थाले। उनको आँखाबाट बगेको त्यो आँसुमा साँच्ची नै निकै पीडाहरू लुकेका रहेछन्। बिरामी आशिष भन्छन्, म बाँच्न चाहन्छु, सबै जस्तो हुन चाहन्छु, आफ्नो खुट्टामा उभिएर हिँड्न चाहन्छु, पछि गएर केही राम्रो काम गर्न चाहन्छु, मलाई बचाइदिनुहोस्। उनको यो शब्द सुनेर कता कता हाम्रो मन पनि छोयो। पक्कै पनि जसले जहाँ जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ सबैजनाको मन छुनेछ। आज हामीले 23 वर्षीय युवाको सहयोगका लागि अपिल गर्दै यो भिडियो निर्माण गरेका छौँ। कृपया यो भिडियो हेरेर आआफ्नो ठाउँबाट आफूले सक्ने जति सहयोग गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछौँ।
दर्शकबिन, यति बेला तपाईहरूले हाम्रो फ्रेममा देखिरहनु भएको छ एकजना युवा हुनुहुन्छ जो चाहिँ आशिष मगर हुनुहुन्छ। उहाँ चाहिँ 23 वर्षको मात्र हुनुहुन्छ। 23 वर्षको कलिलो उमेरमा उहाँलाई अनौठो रोगले च्याप्यो। यति बेला उहाँ बेडको सहारामा बसिरहनु भएको छ। उहाँको सबै जीवनहरू नै यति बेला बेडमै बितिरहेका छन्। त्यसै गरी हाम्रो फ्रेममा अर्को बहिनी पनि देखिरहनु भएको छ। उहाँ चाहिँ आशिष मगरको बहिनी हुनुहुन्छ। म दुवैजनालाई स्वागत गर्छु। उहाँलाई चाहिँ कहिलेदेखि यस्तो रोग लागेको हो, के कारणले लागेको हो भन्ने विषयमा हामी विस्तृत रूपमा बुझ्नेछौँ। स्वागत छ हजुर दुवैजनालाई।
धन्यवाद।
जस्तो कि अहिले हजुर बेडकै सहारामा बसिरहनु भएको छ होइन, 23 वर्षको मात्र हुनुहुन्छ। खासमा चाहिँ हजुरलाई के भएको हो, कहिलेदेखि भएको?
मलाई खास गरी पहिला चाहिँ यो ढाडहरू दुख्ने हुन्थ्यो, अनि त्यसपछि चाहिँ बिस्तारै बिस्तारै दुख्दै दुख्दै गएर अनि त्यसपछि अहिले चाहिँ अनि कम्मरमा हिपमा गएर अनि गाह्रो भयो, हिँड्न सक्दिनँ। विगत 4 वर्षदेखि बिरामी छु।
4 वर्षदेखि हजुरलाई यो रोगले च्याप्यो होइन? जस्तो कि हस्पिटलहरू पनि जानुभएको होला अथवा डक्टरहरूले पनि सल्लाह दिनुभएको होला यो भएको छ भनेर होइन, के भन्नुभएको थियो उहाँले चाहिँ?
लास्ट यो 1 वर्ष अगाडि हल्कामा देखाउँदाखेरि बाथरोग भनेर भन्नुभएको थियो, तर बाथरोग भयो भन्नुभएको थियो, तर म औषधि खाँदा पनि निको चाहिँ भएन।
भन्दाखेरि चाहिँ एउटा सामान्य बाथरोग भन्नुभयो उहाँहरूले होइन। र 4 वर्ष भइसक्यो, औषधि पनि खानुभयो तैपनि सन्चो भएको छैन, अथवा उपचार राम्रो नभएर हो कि हस्पिटलहरू राम्रो ठाउँमा नगएर हो कि?
मलाई पनि त्यस्तै लाग्छ, किनभने अलि आर्थिक स्थिति कमजोर कारणले अलि राम्रो हस्पिटलमा देखाउन नपाएकोले चाहिँ निको नभएको जस्तो लाग्छ। राम्रो हस्पिटल जानु पाए निको हुन्छु जस्तो लाग्छ।
4 वर्ष भइसक्यो, त्योभन्दा त्यसको बिचमा 4 वर्षको बिचमा फेरि पनि हजुर हस्पिटल जानुभएको भएन?
4 वर्षमा 2 वर्ष चाहिँ गरेँ, त्यसपछि 1 वर्ष फलोअप गरेँ, त्यसपछि 1 वर्ष चाहिँ गएकै छैन।
जस्तो कि सानो बहिनी पनि हुनुहुन्छ होइन, अहिले हजुरसँग बसिरहनु भएको छ। जस्तो कि दाईको यस्तो अवस्था छ, दाईले केही पनि गर्न सक्नुहुन्न होइन, र हजुर पनि कलेज जानुहुन्छ होला। जसरी कलेज जाँदा गरेको टाइममा अथवा बुवा हुनुहुन्छ, बुवा चाहिँ एउटा ज्यामी काम गर्नुहुन्छ भन्नुभएको थियो हजुरले, र बुवा काममा गएको बेलाको अवस्थामा चाहिँ कसरी चाहिँ दाईले गर्नुहुन्छ अथवा कसले चाहिँ सहारा दिनुहुन्छ उहाँलाई?
मैले नै गर्छु। कलेजबाट आएर अनि दादालाई त्यो स्याहार सुसार गरेर खाना खाने, अनि त्यसपछि म पढ्ने गर्छु त्यही टाइम।
जस्तो कि हजुरको मम्मी हजुरसँग हुनुहुन्न होइन, खासमा चाहिँ उहाँ कहाँ हुनुहुन्छ अथवा कहाँ जानुभएको हो हजुरलाई थाहा छ?
मम्मी सानै छोडेर गएको सानैमा, अन्त अहिले त थाहा छैन कहाँ हुनुहुन्छ।
हजुर दुवैजना सानै हुनुहुन्थ्यो त्यति बेला?
हजुर, सानै थियो।
जस्तो कि बुवाले चाहिँ खासमा ज्यामी काम गर्नुहुन्छ भन्नुभयो, कति टाढा जानुहुन्छ काम गर्न अथवा बेलुका घर आउनुहुन्छ कि आउनुहुन्न?
आउनुहुन्छ कति बिहान 6 बजी जानुहुन्छ, बेलुका 7 बजी 6 बजी आउनुहुन्छ।
जस्तो कि आशिष चाहिँ हुनुहुन्छ होइन, जस्तो कि यति बेलाको टाइममा हजुरलाई चाहिँ जस्तो कि सुतिरहनु भएको छ, खुट्टा पनि दुख्छ भन्नुभयो होइन, के छ खुट्टाहरू दुखिरहन्छ अहिले पनि?
अब अलिकति चलाउन मिल्दैन, कसैले छुन पनि मिल्दैन, अनि एकदम धेरै दुख्छ, केही गर्न मिल्दैन। अब खुट्टाहरू पनि सुक्दै गएको छ, एकदम गाह्रो छ।
अहिलेको टाइममा हजुरले औषधि खाइरहनु भएको छ कि छैन?
अहिले त केही पनि छैन, त्यही दुखाइ कम गर्ने औषधि खाइरहेको छु, अरू त केही पनि खाएको छैन।
युवा अवस्थामा हुनुहुन्छ, युवा अवस्थामा हजुरलाई यस्तो रोगले च्याप्यो, यति बेला चाहिँ हजुरले काम गर्नुपर्ने हो अथवा घुम्नुपर्ने हो, पढ्ने एज हजुरको होइन, तर पनि यस्तो अवस्थामा बसिरहनु भएको छ र बुवाले चाहिँ सामान्य ज्यामी काम गर्नुहुन्छ होइन, कतिको गाह्रो हुन्छ घरको खर्च जुटाउन?
त्यो त एकदम धेरै गाह्रो हुन्छ। अब खानु पऱ्यो, रुम भाडा तिर्नु पऱ्यो, नानीको फी तिरिदिनु पऱ्यो, अनि त्यो गर्दै सकिन्छ। त्यसपछि मलाई उपचार गर्ने त अब त्यही पैसै हुँदैन।
निकै गाह्रो अवस्था छ, साथमा आमा पनि हुनुहुन्न होइन। जस्तो कि आमाले छोडेर जाने बेला चाहिँ हजुर कति वर्षको हुनुहुन्थ्यो हजुरलाई याद छ?
सायद म त ठुलै थिएँ होला, त्यस्तै 11-12 वर्षको थिएँ होला सायद,
के कारणले जानुभएको थियो हजुरलाई याद छ?
त्यसै थाहा।
जस्तो कि आमा भनेको छुट्टै हुन्छ, आमा साथमा भएको बेला अथवा बिरामी हुँदा के हुँदाखेरि आमाले राम्रो हेरविचार गर्नुहुन्छ। जस्तो कि अहिले हजुर यस्तो बिरामी हुनुहुन्छ, हजुरको आमा हुनुहुन्न, सायद आमा जस्तो माया बुवाबाट पाउन निकै गाह्रो हुन्छ, किनभने उहाँ अल टाइम काममा बिजी हुनुहुन्छ होइन। यति बेला चाहिँ हजुरलाई चाहिँ आमाको निकै याद आउँछ होला होइन?
आमाको त याद आइहाल्छ नि।
ओके, जस्तो कि अहिलेसम्म हजुर बिचमा हस्पिटल पनि जानुभएको छैन, औषधि पनि खानु भएको छैन, पारिवारिक स्थिति कमजोर भएर नै हो।
अब हस्पिटल गएपछि थोरै पैसाले अब नपुग्ने, त्यही भएर अब हस्पिटल पनि गएको छैन।
पक्कै पनि सबैजनालाई मैले उपचार गर्न पाए हुन्थ्यो, म फेरि पनि पहिला जस्तै हुन पाए हुन्थ्यो भन्ने आशा हुन्छ होइन। त्यस्तो हजुरमा पनि छ होला, हजुरलाई पनि उपचार गरेर फेरि पहिला जस्तै हिँड्न मन छ होला होइन?
हजुर, सबै साथीहरू हिँडिरहेको देख्छु अनि अरू हिँडेको देख्छु, मलाई हिँड्न मन लाग्छ, अनि रुन्छु। अब फेरि अनि यस्तै होला जस्तो लाग्छ कहिले कहिले। फेरि एक दिन त म ठिक छु, अरू जस्तो हिँड्न सक्छु, केही गर्छु जस्तो लाग्छ।
पक्कै पनि एक दिन हजुर ठिक हुनुहुन्छ, फेरि पनि पहिलाको अवस्थामा आउनुहुन्छ, फेरि पनि हिँड्नुहुन्छ, काम गर्नुहुन्छ होला होइन। जस्तो कि अहिले डाक्टरको सल्लाहहरू लिनुभएको छैन, फेरि पनि हस्पिटल जानु भन्छु म, सबैको सल्लाह सुझाव लिनु भन्छु। ओके, अब हस्पिटल जानुहुन्छ होइन त?
हजुर, अब फेरि हस्पिटल जान्छु। अब हजुरहरूले सहयोग गरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। र टुकी नेपालको कृष्ण दाईलाई उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले गर्दा धेरै सहयोगी मनहरूमा सामु भिडियो पुर्याइदिनु भयो। अनि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। अझै उपचारको लागि सहयोगी मनहरू सामु भिडियो पुर्याइदिनुहुन्छ भने हजुरहरूलाई धेरै धेरै धन्यवाद।
जस्तै कि हजुरको यो कम्मरभन्दा मुनिको भागहरू चल्दैन होइन, अथवा हजुरलाई चाहिँ महसुस हुन्छ कि हुँदैन, अथवा दुखेको अथवा कसैले थिच्यो भने त्यस्तो दुख्ने हुन्छ कि हुँदैन?
यो दुख छुन त मिल्दैन कसैले पनि, एकदम आफूले गर्ने हो। आफूले थोरै यो ब्ल्याङ्केटहरू तान्दा पनि एकदम दुख्छ, चलाउन मिल्दैन, कसैले छुन मिल्दैन, एकदम धेरै दुख्छ, पेन बढी हुन्छ।
जस्तो कि बहिनी कलेज जानुहुन्छ, बुवा काम गर्न जानुहुन्छ, बुवा बेलुका ढिलो आउनुहुन्छ होला अथवा बहिनी कलेजबाट आउँदा ढिलो हुन्छ, त्यति बेला हजुरले धेरै समस्याहरू खेप्नुपर्ने हुन्छ होइन, त्यति बेलाको समस्याहरू के के छन्?
त्यो त अब एकदम नानीले अब पानीहरू आफू नजिकै राखिदिन्छ, अनि त्यसपछि नानी कलेज जानुभन्दा अगाडि मलाई टोइलेट लगेर अनि त्यसपछि आएर जान्छ, अनि कलेजबाट आएर अनि खानाहरू बनाएर अनि खुवाएर फेरि टोइलेट लगेर अनि त्यसपछि।
भनेपछि अहिलेको सहारा बहिनी नै हुनुहुन्छ होइन?
हजुर, बहिनी छ, बहिनी बाबा।
बहिनी र बाबाको सहारामा हजुर अहिले बाँचिरहनु भएको छ। जसरी चाहिँ कृष्ण दाइले हजुरको फर्स्ट भिडियो ल्याउनु भयो, उहाँलाई चाहिँ हामी पनि हृदयदेखि धन्यवाद दिन चाहन्छौँ र उहाँको फर्स्ट भिडियोबाट अहिले हजुरलाई सहयोगहरू पनि निकै जुटेर आएको छ होइन। जतिजनाले हजुरलाई सहयोग गरिरहनु भएको छ उहाँलाई चाहिँ के भन्नुहुन्छ?
हजुरहरूलाई धेरै धेरै धन्यवाद। म चाँडै निको हुन्छु जस्तो लागिरहेछ। हजुरहरूको आशीर्वाद सहयोग गर्नुभएको छ। अझै पनि मलाई सहयोगको खाँचो छ। म राम्रो ठाउँमा उपचार गरेर म निको हुन चाहन्छु, हिँड्न चाहन्छु। हजुरहरूले प्लिज सहयोग गरिदिनु होला।
जसरी भन्दाखेरि चाहिँ डाक्टरले बाथरोग भन्नुभएको थियो, पक्कै पनि राम्रो हस्पिटलमा गयो भने उपचार चाहिँ हुन्छ होला होइन। हजुर चाहिँ कतिको आशावादी हुनुहुन्छ उपचार हुन्छ अथवा म सन्चो हुन्छु भन्ने चाहिँ?
म चाहिँ अब योभन्दा पहिला चाहिँ अब कृष्ण दाई आउनुभन्दा पहिला चाहिँ अब मैले हार खाइसकेको थिएँ, अब नि म यस्तै होला जस्तो लागिरहेको थिएँ। तर अहिले चाहिँ अब उहाँ आउनुभयो, त्यसपछि उहाँले सहयोगी मनहरूसम्म पुर्याइदिनु भयो अनि सहयोग पनि जुट्ने क्रममा छ र अब चाहिँ म राम्रो हस्पिटल गएर निको हुन्छु जस्तो लागिरहेछ।
जस्तै घरमा कोही नभएको अवस्थामा हजुर चाहिँ एक्लै हुनुहुन्छ होइन, हिँड्न पनि सक्नुहुन्न अथवा केही गर्न सक्नुहुन्न, त्यति बेला चाहिँ हजुरले के के सोच्नुहुन्छ?
म त एकदम अब कहिलेकाहीँ त अब के गर्ने, यसरी पनि कसरी किन बाँच्ने होला जस्तो पनि लाग्छ। अब कति दुःख दिने नानी अनि बाबालाई कति दुःख दिने जस्तो लाग्छ। अनि कहिले त अब नराम्रो सोच पनि आउँछ। अनि कहिलेकाहीँ त फेरि अब मेरो साथीहरू छ, साथीहरूले एकदम धेरै धेरै सहयोग गरिरहेछ। मेरो विवेक अनि मिलेश, विजय एकदम अनि अभिलव, उहाँहरूले चाहिँ एकदम धेरै धेरै सहयोग गर्नुहुन्छ। उहाँहरूले एकदम हरेक कुरा हजुरहरू मलाई केही पऱ्यो भने उहाँहरूले गरिदिनुहुन्छ। त्यही भएर एकदम साथीहरूलाई पनि धेरै धेरै धन्यवाद उहाँको कारणले र बहिनी बाबाको अहिलेसम्म मायाले गर्दाखेरि म छु भन्छ।
जस्तो कि नानी हुनुहुन्छ, नानीले चाहिँ अहिले आमाको भूमिका निभाइरहनु भएको छ, किनभने उहाँ बहिनी हो तर पनि आमाको भूमिका निभाइरहनु भएको छ, खानाहरू पकाउनुहुन्छ, हजुरलाई स्याहार सुसार गर्नुहुन्छ होइन। जस्तो कि बहिनीलाई चाहिँ कतिको गाह्रो हुन्छ?
गाह्रो त त्यति हुँदैन, अब दादा त्यही हो, दादालाई स्याहार गर्नु अनि पढ्यो त्यही हो। पढ्न चाहिँ अलिक धेरै दिमागमा धेरै भइरहेको छ नि टेन्सन, त्यति पढ्न पनि अलिक मन लाग्दैन, त्यही हो।
हजुरले नै एउटा भूमिका निर्वाह गर्नुभएको छ होइन घरको, र हजुरलाई पनि निकै गाह्रो छ अहिले, जसरी दाइलाई हेर्नु पर्यो, घरको कामहरू पनि हेर्नु पर्यो, पढाइमा निकै नै हजुरलाई असर गरेर आएको छ होइन।
हजुर त्यही हो।
एकदमै हजुरको पनि चाहना होला दाइ छिटै निको भइदिएको भए मैले पनि राम्रो पढ्न पाउँथेँ भन्ने कुराहरू होइन।
हजुर
यस्तो अवस्थामा चाहिँ आमाको कतिको याद आउँछ?
एकदमै आउँछ। आमा भइदिएको भए मैले पनि यस्तो गर्नु पर्थेन, दादालाई हामीलाई पनि आमाले नै सहयोग गर्नुहुन्थ्यो जस्तो लाग्छ।
अच्छा, आमा कन्ट्याक्टमा हुनुहुन्छ कि हुनुहुन्न यति बेला?
हुनुहुन्न, सानैदेखि छोडेर जानुभयो, त्यहीँदेखि कन्ट्याक्ट नै छैन, थाहा नै छैन आमा कहाँ हुनुहुन्छ भने।
पक्कै पनि जहाँ कहीँ हुनुहुन्छ हजुरको आमा यो भिडियो हेर्दै हुनुहुन्छ होला र योभन्दा अगाडिको भिडियोहरू पनि देखिसक्नु भएको छ होला। आमालाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ? मैले आशिषजीलाई नै सोध्नु चाहन्छु, किनभने आमाको कुरा गर्न साथ हजुरको आँखामा निकै आँसु आयो, रोइरहनु भएको छ। आमालाई चाहिँ के मेसेज दिनुहुन्छ?
जहाँ हुनुहुन्छ खुसी रहनु, त्यही हो। धेरै धेरै मिस गरिरहेको छु।
आज आमाको कुरा गरेर मैले हजुरलाई रुवाउन चाहिँ खोजेको होइन, किनभने हजुरको आमा नदेखेर जसरी बहिनीले आमाको भूमिका निर्वाह गरेको हुँदा मैले हजुरको आमाको कुरा उठाएको हो। सायद मैले मिस्टेकली उठाएँ होला, त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु, किनभने आमाको कुरा निकालेर मैले हजुरलाई रुवाएँ। ओके, हामी अन्तिममा छौँ। अन्तिममा के भन्नुहुन्छ जसले हजुरलाई सहयोग गर्नुभएको छ सम्पूर्णलाई?
सम्पूर्णलाई धेरै धेरै धन्यवाद। जसले सहयोग गरिदिनु भयो, सहयोग गर्नु खोज्दै हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। म टुकी नेपालको कृष्ण दाइलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने म 4 वर्षदेखि यसरी बसिरहेको थिएँ। अब चाहिँ यस्तै होला भनेर सोचिरहेको थिएँ। उहाँ आएर उहाँ आउनुभयो अनि त्यसपछि सम्पूर्ण सहयोगी मनहरूसम्म पुर्याइदिनु भयो। हजुरहरू आउनुभयो, अझै हजुरहरूले पनि सहयोगी मनहरूसम्म पुर्याइदिनुहुन्छ त्यो आशा गरेको छु र सहयोगी मनहरूले पनि सहयोग गरिदिनुहुन्छ होला भनेर धेरै आशा गरेको छु। र जति जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। म नि हिँड्न चाहन्छु, म नि सन्चो हुन चाहन्छु, त्यही भन्न चाहन्छु।
हजुर के भन्नुहुन्छ अन्तिममा?
सम्पूर्ण दर्शकहरूलाई सहयोग गरिदिनु भएकोमा thank you भन्न चाहन्छु। त्यति।
ओके, जतिजनाले यो भिडियो जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ उहाँलाई सक्दो सहयोग गर्नुहोस् भन्ने पनि हामी यो आग्रह र अपिल गर्दछौँ, किनभने हजुरहरूले उहाँको अवस्था देखिसक्नु भएको छ। 23 वर्षको मात्र हुनुहुन्छ। 23 वर्षको कलिलो उमेरमा उहाँ चाहिँ यसरी बेडको सहारामा बसिरहनु भएको छ। जसरी उहाँले भन्नुभयो उहाँको आमा हुनुहुन्न, बुवा हुनुहुन्छ, बुवाले ज्यामी काम गर्दै हुनुहुन्छ। बुवाको कमाइले दुईजना दाजुबहिनी र घर खर्च टार्न पनि निकै गाह्रो छ र त्यसमाथि उहाँ चाहिँ अहिले हस्पिटल जान पाउनु भएको छैन। घरको आर्थिक स्थिति कमजोर भएको हुनाले सबैजनाले उहाँलाई सहयोग गर्नुभयो भने उहाँ पहिलाकै अवस्थामा आउनुहुन्छ, पहिला जस्तै नै हिँड्न सक्नुहुन्छ, सबैसँग रमाउन सक्नुहुन्छ। त्यसैले यो भिडियो जसले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ कृपया उहाँलाई सहयोग गर्नुहोस् भन्ने चाहिँ हामी ठुलो अपिल गर्दछौँ। हस् हजुर, दुवैजनालाई thank you so much.
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
एउटा कुरा खिचौँ न अलिकति एउटा। जसरी अहिले सबैजनाले हजुरहरूलाई सहयोग गर्दै हुनुहुन्छ, अब आउने दिनमा पनि सहयोग गर्नुहुन्छ होला। यदि कसैले हजुरहरूलाई सहयोग गर्न चाहनुभएको खण्डमा के मार्फत गर्ने, हजुरको अकाउन्ट नम्बर अथवा फोन नम्बरहरू के छ?
उहाँहरूले चाहिँ मलाई अथवा मेरो नम्बरमा फोन गर्नुहुँदा हुन्छ।
ओके, हजुरको नम्बर भन्नुहोस् न।
9823600377मा कल गरेर सहयोग गर्न सक्नुहुनेछ।
यदि कसैले उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने आशिषजीले आफ्नो नम्बर दिनुभएको छ, त्यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसै गरी हामीले आफ्नो अफिसियल नम्बर पनि राख्नेछौँ, हजुरले हाम्रो अफिसियल नम्बरमा फोन गरेर पनि उहाँलाई सहयोग गर्न सक्नुहुन्छ।